देशले दशक भोगेको दुर्भाग्यलाई धेरै नेपाली सम्झन पनि चाहँदैनन्। गाउँघर, समाज र जनता सबै आतंकित थिए। उद्देश्य विपरीत गएर व्यक्ति हत्या, प्रतिशोध र लुटपाटमा पनि अल्मलिएको त्यो सशस्त्र द्वन्द्वको घाउ अझै पनि पुरिन सकेको छैन। द्वन्द्व जे जसरी उठेर जे जसरी सकिए पनि यो देशमा ठूलो राजनैतिक परिवर्तन भने यसैले सम्भव गरायो। तर 17,000 बढी नेपाली नागरिकले आफ्नो ज्यान आहुति दिएको त्यो द्वन्द्वका घाउ टाल्न दलहरू असफल हुँदै आएका छन्। द्वन्द्वरत पक्ष नेकपा माओवादी र तत्कालीन सत्ता पक्ष एवं राजनीतिक दलहरूबीच भएको सम्झौतापछि नेपाल शान्ति प्रक्रियामा प्रवेश गर्यो। तर शान्ति सम्झौताको 18 वर्ष बित्दा पनि अझै ठूलो र महत्त्वपूर्ण विषयमा सहमति जुट्न भने सकेको छैन। दुई ठूला मुद्दा किनारा लागे, तर पीडितको घाउ भर्ने प्रयास अझै जहाँको त्यही नै छ। भइरहेको प्रयासमा पनि गाम्भीर्यता पटक्कै पाइन्न, जसले मुलुक र मुलुकवासीको मुलुकमा स्थायी शान्तिको चाहना पछि धकेलिएको छ।
शान्ति सम्झौताको 18 वर्ष बितेर 19औं वर्षमा टेक्दा दर्जनौं सरकार बने, त्यति नै पटक प्रधानमन्त्री फेरिए। सशस्त्र द्वन्द्वबाट उठेका नेताहरूले पनि सत्ताको सयर गर्ने सयौं काण्ड मचाए, तर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन भने चुके। त्यो द्वन्द्वले रुवाएको आँसु अझै पुछ्न बाँकी छ, पीडामा मलहम लगाउन बाँकी नै छ, चोटहरू पुनः पुरिन बाँकी नै छ। तर पीडितको पीडा पन्छ्याउने ठूलो काम बाँकी राखेर दुई अन्य मुद्दामा सहमति भए पनि सम्झौता पहिलो बिन्दुमा नै अड्किएको महसुस सबैले गरेका छन्। पीडकको पक्ष पोषण गरेर बाँकी काम पूरा गर्न खोजिए अर्को द्वन्द्व त्यहीँबाट रोपिनेछ। पीडितको आवाजको सम्बोधन नगरी कानुन बनाइए त्यो त्यहीँ मेटिन सक्छ। त्यसैले पनि दलहरू यहाँनिर गम्भीर बन्न आवश्यक छ। यो देशले न अर्को द्वन्द्व थेग्न सक्छ, न त जनता नै द्वन्द्व चाहन्छन्। जनतालाई गरी खान पनि दिन नसक्ने सरकार र दलहरू लाचार बन्दैछन्, जसको कारण शान्ति प्रक्रियाले 18 वर्ष पार लगाउँदा पनि शान्तिपूर्ण विश्राम लिन सकेन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शान्ति सम्झौताको 18 वर्ष बित्दा पनि पीडित अझै न्यायका लागि छटपटाउँदै, बाँकी काम टुङ्ग्याउन कानुन बनाउने कार्यले लिएन गति, दलहरू गम्भीर बनेनन्।
सरकारले सकेन बाल अधिकार सुनिश्चित गर्न, हिंसा, दुर्व्यवहार र शोषणको शिकार बन्न बाध्य। 3 अस्पतालमा भने क्यान्सरको निशुल्क उपचार सेवा सुरु।
अपराध न्यूनीकरण र अनुसन्धानमा सीसी क्यामेराको प्रयोग प्रभावकारी बन्दै, पर्याप्त जडान नहुँदा प्रहरीलाई सकस, उपत्यकामा 6000 भन्दा बढीको आवश्यकता।
असुरक्षाको कारण देखाउँदै अमेरिकाद्वारा युक्रेनको राजधानी किव स्थित आफ्नो दूतावास बन्द। कुनै पनि हवाई अलर्ट बज्ने बित्तिकै सेल्टर लिन आफ्ना नागरिकलाई आग्रह।
र नेपाल प्रिमियर लिग NPL मा सहभागी 8 फ्रेन्चाइज टिमहरू तीव्र तयारीमा, शिखर धवनलाई भित्र्याएर चर्चा कमाएको कर्णाली याक्स उपाधि जित्ने दाउमा।
प्राइम समाचार अब विस्तारमा। दशक लामो माओवादीको सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यकरण गर्दै देशमा शान्ति कायम गर्न विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा गरी 19औं वर्षमा टेकेको छ। 18 वर्षमा अन्य देशले काँचुली फेरिसके। अविकसित देशहरू समेत अहिले समृद्धिको मार्गमा छन्। तर द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको 18 वर्ष बित्दा समेत शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गिएको त छैन नै, त्यसमाथि पीडितहरू अझै न्यायको लागि भौतारिन बाध्य छन्।
मुलुकमा 10 वर्ष सशस्त्र विद्रोह गर्ने नेकपा माओवादी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तीन तीन पटक सरकारको नेतृत्वमा पुगे, तर शान्ति प्रक्रियाका बाँकी काम 18 वर्षसम्म पुरा गर्न भने सकेनन्। सशस्त्र विद्रोहबाट मुलुकको शासन प्रणाली नै परिवर्तन गरेका राजनीतिक दल र तिनका नेताहरू शान्ति प्रक्रिया जस्तो संवेदनशील विषयमा भने गम्भीर देखिएका छैनन्।
हामी अहिले शान्ति सम्झौताको मूलभूत स्पिरिट अनुसार शान्ति प्रक्रियाका बाँकी काम पनि टुङ्ग्याउने प्रक्रियामा छौँ। मलाई खुसी छ कि मैले नेतृत्व गरेको सरकारकै समयमा सत्यनिरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठनको लागि आवश्यक विधेयकको अन्तिम रूप दिइएको थियो। आज त्यो निष्कर्षतिर जाँदैछ। हामी सबै यसमा खुसी छौँ र हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ।
लामो राजनीतिक रस्साकसीका बीच सरकारले 2071 माघ 27 गते बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्यो। सरकार र द्वन्द्वरत पक्षबीच सम्झौता भएको 8.5 वर्षपछि यी दुई आयोग बनेका थिए। दुवै आयोगले पीडितहरूको निवेदन लिने र क्षतिपूर्तिको सामान्य काम गरे पनि अरू प्रक्रिया अगाडि बढाउन सकेन।
द्वन्द्व पीडितहरूले यत्रो लामो राजनीतिक कोर्स पुरा हुँदा पनि यतिका वर्षसम्म पनि न्याय नपाउनु र त्यस अवस्थामा द्वन्द्व पीडितहरूले दुःख प्रकट गर्नु स्वाभाविक हो यो। त्यस कारण द्वन्द्व पीडितहरूले को दुःखलाई स्मृतिमा राखेर अब आयोगहरूले काम गर्न सक्नुपर्छ। विशेष शान्ति सम्झौता भनेको कुनै विशेष राजनीतिक दलहरूको लागि गरिएको विषय होइन, त्यो समग्रमा आम नेपाली जनता समक्ष गरेको प्रतिबद्धता हो। त्यसलाई अब छिटै दलहरूले पुरा गर्न सक्नुपर्छ आयोगहरू बनाएर।
अहिलेसम्म चौथो पटक उच्च स्तरीय सत्य निरूपण तथा बेपत्ता सम्बन्धी छानबिन आयोग गठन भएको छ। तर ती पीडितको नभएर पीडकका पृष्ठपोषक देखिएको आरोप सतहमा नै आइपुग्यो। संसदको दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको संयुक्त सरकार गठनपछि शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउने गरी तीन दलका शीर्ष नेताहरूबीच समझदारी बनेर कानुन बन्ने प्रक्रिया सुरु भएको छ। तर यो प्रक्रिया चाँडै टुङ्गिनेमा अझै पनि विश्वस्त बन्ने आधार भने तय हुन सकेको छैन।
स्वाभाविकै हो उहाँहरूले भन्ने कुरा, किनभने धेरै लामो भयो नि त, 18 वर्ष यहाँ होइन नि। तर यसलाई जुन हिसाबले उहाँहरूले जिम्मेवारी लिनु पर्थ्यो, अन्य पार्टीहरूले त्यसलाई लिएन हिजोको दिनमा। हामीले यसलाई लिएकै कारणले हाम्रै पालामा अहिले टुङ्गिएको छ र यो यसमा चाहिँ अब सबैको सहमति हुनुपर्ने भएकोले ढिलो भएको छ। उहाँहरूले भन्नुभएको कुरा ढिलो भयो, हामीलाई न्याय ढिलो दिनु भनेको न्याय नदिनु सरह हो क्या। त्यसैले यसलाई सरकारले प्राथमिकतामा राखेको छ। तर के भने हामी एक्लै छैनौँ सरकारमा, नेपाली काङ्ग्रेस पनि छ, प्रतिपक्षलाई पनि यस विषयमा सहमतिबाट लग्नुपर्ने भएको हुनाले यसमा गृह कार्य गरेर चाँडै टुङ्ग्याउँछ।
सम्झौतापछि देशमा राजनीतिक परिवर्तन भयो, जनताका प्रतिनिधिले लेखेको संविधान जारी भयो, नेपाली नागरिक खास अर्थमा सार्वभौम भए। यस्तै हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पुरा भए पनि द्वन्द्व पीडितले न्याय पाउन नसक्दा समाजमा असन्तुष्टि भने अझै कायमै छ।
पछिल्लो जनगणना अनुसार नेपालमा 98 लाख भन्दा बढी बालबालिका छन्। नेपालले बालबालिकाको अधिकार, हक हितको संरक्षण तथा संरक्षण सुनिश्चित गर्ने प्रतिबद्धतासहित 34 वर्षअघि बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको थियो। तर बालबालिकाको अधिकार सम्बन्धी ऐन कानुनको संशोधन नहुँदा चुनौती अझै थपिँदो छ।
नेपालमा पछिल्ला केही वर्षहरूमा विद्यालयमा पहुँच, बाल श्रम न्यूनीकरण, बेपत्ता बालबालिकाको उद्धारमा उल्लेख्य सुधार भएको सरकारी दावी छ। तथ्याङ्कमा सुधार भएको दावी जतिसुकै गरिए पनि तीनवटै तहका सरकारबीच आवश्यक समन्वय र बजेटको अभावले उपलब्धि खासै हात लागेको छैन।
फेरि यो समयको चाहिँ बदलिँदो परिस्थिति अनुसार अलिकति चाहिँ केही चाहिँ नयाँ चाहिँ चुनौतीहरू आइरहेका छन्। जस्तै तपाईँलाई यहाँ भन्नुपर्दाखेरि जस्तै अनलाइनदेखि लिएर अन्य कुराहरूका पनि चाहिँ समस्याहरू चाहिँ अहिले देखा परिरहेको छ र त्यसले गर्दाखेरि ती कुराहरू र अझै पनि अलिकति हाम्रो चाइल्ड म्यारिज यद्यपि जो चाहिँ त्यो 18-20 वर्षभन्दा मुनि बालविवाह चाहिँलाई हामीले कानुन चाहिँ त्यो रोकिसकेको अवस्था भए पनि यता कता त्यस्ता किसिमका चाहिँ घटनाहरू पनि भइरहेका छन् र त्यसले गर्दाखेरि त्यसलाई पनि अब हामीले चाहिँ अब बालविवाह त्यसलाई चाहिँ न्यूनीकरणको चाहिँ स्ट्राटेजी पनि अब हामी त्यसलाई चाहिँ अब पारित गर्दैछौँ छिट्टै।
राष्ट्रिय बाल अधिकार परिषदका अनुसार आर्थिक वर्ष 2080-81मा 3888 प्रतिष्ठानहरूको अनुगमनका क्रममा 72 जना बालबालिकाको उद्धार गरी 9,73,948 रुपैयाँ क्षतिपूर्ति र 1,34,800 रुपैयाँ जरिवाना गरिएको छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार गत आर्थिक वर्षमा सवारी दुर्घटनामा 13 जना बालबालिकाको मृत्यु भएको छ भने 457 जना घाइते भएका छन्। त्यस्तै आर्थिक वर्ष 2079-80मा 2144 बालबालिका यौन हिंसामा परेको, उजुरी परेको प्रहरीको तथ्याङ्क छ। यता साइबर अपराधबाट पीडित बालबालिका संख्या बढ्दो छ। साइबर ब्युरोका अनुसार आर्थिक वर्ष 2079-80मा 176 बालबालिका साइबर अपराधबाट पीडित भएका छन्। उक्त संख्या बढेर आर्थिक वर्ष 2080-81मा 635 पुगेको छ। नेपालमा 18 वर्ष भन्दा कम उमेरका 98,69,583 रहेका मध्ये अझै पनि 5.4% बालबालिका विद्यालयको पहुँचमा पुग्न सकेका छैनन् भने 5.3%ले बीचमै पढाई छाडेका छन्। यस्तै 2080-81मा 1381 जना बालबालिकाको बाल विजय सम्बन्धी मुद्दा दर्ता भएका छन्। यस्तै 2081 असार मसान्तसम्म 9वटा सुधार गृहहरूमा 18 वर्ष मुनिका 908 र 18 वर्ष माथिका 473 गरी कुल 1381 जना रहेका छन्। यस्तै विभिन्न कारागारमा 76 जना बालबालिका आश्रित रहेका छन्। 2080-81मा देशभर 6590 बालबालिका हराएका मध्ये त्यसमा सबैभन्दा धेरै संख्या बालिका रहेका छन्। त्यसमा 5831 फेला परेका छन्। यस्तै 2073 सालदेखि 2081 असार मसान्तसम्म 2349 सडक बालबालिकाको उद्धार गरिएको छ। तीनवटै तहमा बालबालिका मुद्दा तथा हितका विषयलाई प्राथमिकतामा राख्न सम्बन्धित पक्षले आवाज उठाउँदै आएका छन्।
जब सिस्टम बोल्छ त्यस पछाडि मान्छे बोल्नु पर्दैन। र बालबालिकाको क्षेत्रलाई सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, निकायका जिम्मेवार निकायहरूलाई, विकास साझेदारहरूलाई, नागरिक समाजहरूलाई म के अनुरोध पनि गर्दछु भने पहिलो प्राथमिकता बालबालिकालाई दिनुहोस्। विशेष गरेर जनप्रतिनिधिहरूले बजेटरी पाटोमा चाहिँ प्राथमिकता बालबालिकाहरूलाई राखिदिनु पर्यो। माटो र बाटोलाई मात्रै प्राथमिकतामा राखिदिनु भएन। यो भयो भनेदेखि अवश्य पनि हामीले पुगेको टार्गेट, हाम्रो लक्ष्य, अब 16 प्लान पनि छ, एसडिजी गोलका विषयहरू पनि छन्, ती सारा विषयहरूलाई समेट्नको लागि चाहिँ सर्वप्रथम चाहिँ बालबालिकाका इस्युहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
यसरी हेर्दा करिब 1 करोडको संख्या बालबालिका पुग्नै लाग्दा उनीहरू लक्षित बजेट भने छुट्याइएको पाइँदैन, जसका कारण बाल श्रम शोषणका घटना, बाल विवाह, विद्यालयसम्म बालबालिकाको पहुँच नपुग्नु, बाल यौन दुर्व्यवहारका घटना बढ्नु लगायतका चुनौती थपिँदा छन्। यसले नेपालका बालबालिकाको अवस्था झनै विकराल बनाउँदै लगेको छ।
भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क सेवा सुरुवात गरेको छ। गत कार्तिक 11 गते भएको मन्त्री स्तरीय निर्णय आजदेखि कार्यान्वयनमा आएको हो। तत्कालका लागि 3वटा सरकारी अस्पतालमा मात्रै यो सुविधा दिइएको छ।
क्यान्सर रोग भन्नासाथ हामी डराउनु पर्ने अवस्था छ। यो रोग कुनै पनि उमेरका मानिस र शरीरका कुनै पनि अङ्गमा देखा पर्न सक्छ। नसर्ने प्रकृतिका यो रोग विश्वमै महामारीको रूपमा आइरहेको छ। यो रोगले आजको विकसित औषधि विज्ञानलाई पनि चुनौती दिएको छ। नेपालको सन्दर्भमा क्यान्सर रोगको शिकार भएपछि उपचार गर्न आर्थिक रूपमा निकै कठिन छ। सरकारले क्यान्सर रोगीलाई खासै वास्ता पनि गरेको पाइँदैन। बुधबारदेखि भने 14 वर्ष मुनिका बालबालिकामा क्यान्सर भएमा निशुल्क उपचार पाउने औपचारिक सुरुवात भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्रीस्तरीय निर्णय गराएपछि यो सेवा सुरु भएको हो।
अस्पतालले उपलब्ध गराउने सेवामा उपलब्ध गराउन नसक्ने कुरा त अस्पताल बाहिरको कुरामा त गर्न सक्ने स्थिति भएन, तर अस्पतालले उपलब्ध गराउन सक्ने, यसको क्षमताले उपलब्ध गराउन सक्ने सबै सेवामा हामीले निशुल्क गर्ने, औषधिमा पनि निशुल्क गर्ने।
यस अगाडि क्यान्सर पीडित बालबालिकाका लागि स्थानीय निकायबाट क्यान्सर उपचारमा 1 लाख बराबरको आर्थिक सहयोग दिने भए पनि औषधि लगायत विभिन्न शीर्षकमा लाखौं रकम खर्च हुने गरेको थियो। विशेष गरी क्यान्सरको बिरामीले प्रयोग गर्ने औषधि महँगो हुने समस्या एकातिर छ भने सम्बन्धित अस्पतालमा औषधि नपाउने समस्या अर्कोतिर छ।
निःशुल्क औषधि उपचार भनेर भन्नुभएको छ। तर पनि अब सबै औषधि उपचारहरू चाहिँ अब निःशुल्क नहोला, कतिपय अब बाहिरबाट लिएर आउने औषधिहरू चाहिँ अब आफूले क्यासै तिरेर नै लिएर आउनुपर्ने हुन्छ। अब यहाँ हस्पिटलमा सबै औषधिहरू चाहिँ पाइँदैन, किनकि अब नर्मल सस्तो सस्तो औषधिहरू नै राखेको हुन्छ प्रायः जसो।
नेपालमा कुल मृत्युमध्ये 2/3 भन्दा बढी अर्थात् 71%मा नसर्ने रोगको कारण मृत्यु हुने गरेको र त्यो मध्ये 11%को क्यान्सर रोगका कारण ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। अहिले पनि क्यान्सरका बिरामी मध्ये जम्मा 40% बिरामी मात्रै उपचारको दायरामा आउने गरेका छन्। बाँकी रहेका बिरामी उपचारको पहुँचबाट बाहिर छन्। यसरी निशुल्क उपचार सुरुवात भएसँगै धेरैभन्दा धेरै बिरामी उपचारको दायरामा आउने र क्यान्सरबाट हुने मृत्युमा कमी आउने विश्वास लिइएको छ।
जो उपचारमा आउनुभएको छैन उहाँहरूको पनि उपचारमा आओस् भन्ने नै चाहेको। त्यसैले अब यो सङ्ख्या बढ्दै जाने हुँदा त्यसको लागि हामीले गर्नुपर्ने क्षमता विस्तार, त्यसको बेड शय्याहरूको विस्तार गर्नेदेखि लिएर डाक्टर नर्सहरूको व्यवस्था गर्ने प्रक्रियामा हामी लागिसकेका छौँ।
नेपालमा सन् 2022मा 22,000 क्यान्सरका नयाँ बिरामी देखिएकोमा 14,000 बढीले ज्यान गुमाएका थिए। हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। क्यान्सरका बिरामी बालबालिकालाई परिवारको आर्थिक अभावमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले सरकारले सुरु गरेको 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचारको व्यवस्थाले थोरै भए पनि राहत मिलेको छ। तर यो सुविधा अहिले 3वटा सरकारी अस्पतालहरू भरतपुर क्यान्सर अस्पताल, कान्ति बाल अस्पताल र भक्तपुर क्यान्सर अस्पतालमा मात्रै उपलब्ध छ। उमेर समूह र अस्पतालको संख्या पनि बढाउँदै लान सके क्यान्सर रोगीले राहतको महसुस गर्ने थिए कि यसतर्फ पनि सरकारले ध्यान दिन जरुरी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सीसी क्यामेराको मद्दतबाट नै अधिकांश आपराधिक घटना न्यूनीकरण र अनुसन्धान हुने गरेको छ। अपराधी समाउन र अपराध प्रकृतिबारे जानकारी लिन प्रहरीलाई सीसी क्यामेराले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। तर उपत्यकाका कतिपय मुख्य सडकहरूमै सीसी क्यामेरा जडान पर्याप्त नहुँदा प्रहरीलाई आपराधिक क्रियाकलापमा संलग्नलाई पक्राउ गर्न र अनुसन्धान गर्न समस्या हुँदै आएको छ।
काठमाडौँ उपत्यका सहित देशभर हुने अपराधको अनुसन्धान गर्न तथा अपराधीलाई पक्राउ गरेर कारबाही गर्न सीसीटीभी क्यामेरा, क्लोज सर्किट टेलिभिजनको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। शान्ति सुरक्षालाई थप मजबुत बनाउन पनि सीसी क्यामेराको भूमिका महत्त्वपूर्ण छ। सीसीटीभी क्यामेराको फुटेजकै आधारमा प्रहरी, ट्राफिक प्रहरीले घटना दुर्घटनामा संलग्न कैयौंलाई कारबाही गर्दै आएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार उपत्यकाको 3वटा जिल्लामा जडित सीसीटीभी फुटेजको सहायताबाट आर्थिक वर्ष 2080-81 मा सवारी दुर्घटनामा संलग्न 3016 जनालाई कारबाही गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म सीसी क्यामेराकै फुटेजका आधारमा 543 घटनामा संलग्नलाई कारबाही गरेको छ।
ट्राफिक भायोलेसन गरेको देखियो भने खास गरेर चाहिँ 80-81मा 2840 जनालाई कारवाही गरिएको छ सीसीटीभीबाटै पत्ता लगाएर। त्यसै गरी 80-81मा एएनपिआर क्यामेरा भन्ने छ, automatic number plate recognition camera, त्यसबाट चाहिँ 106 जनालाई कारवाही भएको छ। र यो रनिङ यो चालु आर्थिक वर्षमा 543 जनालाई एनपिआर क्यामेरासहित 543 जनालाई कारवाही गरिएको अवस्था छ।
उपत्यकाका 3वटा जिल्लामा जडित सीसीटीभी क्यामेरा मध्ये 1353 क्यामेरा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले मोनिटर गरिरहेको छ भने 268 स्थानमा जडित 450 क्यामेरालाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 24 घण्टा निगरानी गरेर सडक सुरक्षाका लागि र दुर्घटना न्यूनीकरणका लागि काम गरिरहेको छ। उपत्यकामा सवारी व्यवस्थापन गर्न, अपराधका घटना न्यूनीकरण गर्न तथा शान्ति सुरक्षालाई थप मजबुत बनाउन भएका क्यामेरा पर्याप्त नभएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उपत्यकामा मात्रै थप 6000 भन्दा बढी सीसी क्यामेराको आवश्यकता रहेको छ। त्यस्तै रिङ रोडकै कलङ्कीदेखि गौशालासम्मको क्षेत्रमा सीसीटीभी क्यामेरा नहुँदा झण्डै आधा रिङ रोड क्षेत्रमा घटेको घटनाको अनुसन्धान गर्न तथा कारबाही गर्न समस्या परेको छ।
ट्राफिक रुल भायोलेसन गर्ने व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनलाई पनि एकदम सजिलो भएको छ। यसलाई अझै केही ठाउँहरूमा हामी जडान गर्न सकेका छैनौँ। खास गरेर चाहिँ अहिले कलङ्कीदेखि गौशालाको बिचको रिङ रोड बन्ने क्रममा भएको कारणले गर्दा बाटो एक्सटेन्सन होला भनेर जडान नभएको अवस्था छ। अब सर्टेन चौकहरूमा सर्टेन क्यामेरा मात्रै छ, त्यो एरिया पुरै पार्ट चाहिँ खाली भएको कारणले गर्दा अलि समस्या छ। त्यो एरियामा कहीँ कतै हिट एन्ड रन भइदियो भने, कुनै घटनाहरू घटिहाल्यो भने आइडेन्टिफाई गर्नलाई अलिक गाह्रो छ रातको समयमा खास गरेर चाहिँ।
काठमाडौँ उपत्यकामा अहिलेसम्म सामान्य सीसी क्यामेरा मात्र जडान भएका छन्। त्यस्तै सडक सुरक्षाको लागि उपत्यकाका 3 स्थानमा 6वटा automatic number plate recognition camera जडान गरिएका छन्। घटनाको तत्काल छानबिन गरी अपराधीलाई कारबाही गर्नका लागि अटोमेटिक फेस रिकग्निसन क्यामेराको आवश्यकता भए तापनि अहिलेसम्म एउटा पनि जडान गरिएको छैन। जसकारण उपत्यकामा मात्र नभई देशभर नै पर्याप्त सीसीटीभी क्यामेरा नहुँदा प्रहरीलाई अपराध सम्बन्धी अनुसन्धान गर्न अप्ठ्यारो पर्ने गरेको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सरकारबाट हटेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सबैखाले तिगडम अपनाउन थालेको आरोप लगाएका छन्। पछिल्ला समसामयिक विषयमा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गेवालीले दाहालको पछिल्ला अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। प्रचण्डको अभिव्यक्ति बंगलादेश श्रीलङ्का बनाइदिन्छु भन्ने, पहिचानवादीसँग कोशी मान्दैनौ भन्दै सँगै आन्दोलनमा जान खोज्नु, भारतीय मिडियासँग अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्तिले सरकारबाट हटेपछि फेरि सबैखाले तिगडम अपनाउँदैछन् भन्ने देखाएको गेवालीको जिकिर छ।
कमरेड प्रचण्डको यसबीचका अभिव्यक्तिहरू असाध्यै अशोभनीय, अनपेक्षित र ती एक किसिमले भन्यो भने खेदजनक छन् भन्ने म ठान्छु। सरकारबाट हटेको केही दिनभित्रै मुलुक अब बङ्गलादेश या श्रीलङ्का बन्छ, बनाइन्छ भन्ने टाइपको अभिव्यक्तिहरू होस्।
उनले अराजकता र लोकतन्त्रसँगै जान नसक्ने बताए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि अर्थतन्त्रमा सुधारको संकेत देखिएको बताए। उनले सरकारमा हुने दलहरूले देश बन्दैछ, हामी बनाउँछौँ भन्ने सन्देश जनतालाई दिन सक्नुपर्ने पनि बताए।
भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी आज 5 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले त्यस अवसरमा उनलाई भोलि नेपाली सेनाको मानार्थ महारथीको सम्मान प्रदान गर्नेछन्। भारतीय सेना अध्यक्ष द्विवेदीले नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, रक्षामन्त्री मानवीर राई र समकक्षी प्रधान सेनापति अशोक राज सिगदेलसँग भेटवार्ता गर्नेछन्। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने परम्परा छ।
सहकारीमा बचत गरेको रकम फिर्ता हुनुपर्ने माग राख्दै प्रदर्शनमा उत्रिएका सहकारी पीडित र प्रहरीबीच झडप भएको छ। काठमाडौँको थापाथलीतिरबाट आएको सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय भद्रकाली प्रवेश गर्ने गेट नजिकै रोक्दा झडपको अवस्था सृजना भएको हो। झडपमा केही प्रदर्शनकारी रगताम्य हुने गरी घाइते भएका छन्। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। ललितपुरको पुलचोकमा भेला भएका सहकारी पीडितहरू नाराबाजी गर्दै माइतीघरतर्फ आएका थिए। माइतीघर नजिकै आइपुग्दा निषेधित क्षेत्रमा प्रवेश गर्न लागेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। सहकारी पीडितहरूले सरकारले आफूहरूसँग यसअघि गरेको सहमति कार्यान्वयन गर्न समेत माग गरेका छन्। सहकारी पीडितहरूको निर्णायक आन्दोलन भन्दै आयोजना गरेको प्रदर्शनका सहभागीहरूले पीडितहरूको बचत फिर्ता सुनिश्चित गर, सहकारीको हालको ऐन खारेज गर, सहकारी समस्या छिटो समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपालमा लगानी मैत्री वातावरण प्रवर्धनका लागि सरकारी निकायले समन्वय गर्नुपर्नेमा जोड दिएका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लगानी मैत्री वातावरण प्रवर्धनका लागि अन्तर निकाय समन्वय अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ढकालले व्यवसायी मैत्री र विदेशी लगानी भित्र्याउन तीनवटै तहका सरकारी निकायले भूमिका खेल्नुपर्नेमा जोड दिएका हुन्। उनले आफू नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष भएर आएको करिब 1.5 वर्षमा सरकारलाई उद्योगी व्यवसायीका थुप्रै मुद्दा तथा समस्याहरूबारे ध्यान आकर्षण गराएकोमा सरकारी चासो बढेको पनि उल्लेख गरेका छन्।
व्यवसाय मैत्री वातावरण निर्माणको साथै विदेशी लगानीको हकमा पनि लगानी र प्रतिफलको फिर्ताको सुनिश्चितता सहित सम्बद्ध सबै सरकारी निकायहरूबीच एकीकृत र समन्वयकारी प्रयासको चाहिँ आवश्यकता चाहिँ रहेको चाहिँ हुन्छ। यो भनिरहँदाखेरि मैले खास गरेर निजी क्षेत्रसँग यो गत चाहिँ इन्भेस्टमेन्ट समिटमा कतिपय चाहिँ भन्नाले हाम्रा ट्रेडिसनल चाहिँ कानुनहरू जुन एउटा इन्भेस्टमेन्टको हिसाबले, चाहे एफडिआईको हिसाब भनौँ, चाहे चाहिँ डोमेस्टिक हिसाबको इन्भेस्टमेन्टको हिसाबले जुन हडल भएका कतिपय कानुनहरू वास्तवमा हामीहरूले छोटो समयमा एउटा चाहिँ जोइन्टली बसेर चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ थिए। यद्यपि त्यो चिजहरू अझै कतिपय चिजहरू नियमावली र कार्यविधिहरू चाहिँ तयार हुन चाहिँ बाँकी नै छ।
अध्यक्ष ढकालले कर सम्बन्धी पुराना कानुनको संशोधन आवश्यक रहेकाले यसको लागि लबिङ भइरहेको जानकारी गराएका छन्। कार्यक्रममा उद्योगी, व्यवसायी तथा कर कार्यालयका अधिकृतहरूबीच करदाता समस्या, करबारे सचेतना लगायतका विषयमा अन्तर्क्रिया भएको थियो। अर्थ मन्त्रालय अन्तर्गतको आन्तरिक राजस्व विभागले कर प्रणालीको सार लगानीको आधार भन्ने मूल नारासहित मङ्सिर 1 गतेबाट कर सप्ताह सुरु गरी 7 गतेसम्म मनाउँदैछ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:28 सूर्योदय भयो भने साँझ 5:09 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:29 सूर्योदय र साँझ 5:09 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। फेस्टिभल अफ हिमालयज अर्थात् नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी 8 फ्रेन्चाइज टिमहरूले करिब 17 करोड खर्चिएर आफ्नो स्वामित्व खरिद गरेका छन्। फ्रेन्चाइज खरिद र स्वदेशी खेलाडी किन्न मध्यम लगानी गरेको कर्णाली याक्सले चर्चित क्रिकेटर शिखर धवन भित्र्याए यता टिमसँगै सिंगो एनपीएलको हाइप नै ह्वात्तै बढेको छ। तर यथार्थमा कर्णाली टिम आफैमा कतिको बलियो छ त?
भारतीय चर्चित क्रिकेटर शिखर धवन उर्फ Gabbar Nepal premier league NPL खेल्ने पक्का भए यता फ्रेन्चाइज कर्णाली याक्सको हाइप नेपाली बजारमा ह्वात्तै बढेको छ। नेपाली क्रिकेट प्रेमीहरूमाझ त कर्णालीको चर्चा यस्तो चुलियो कि प्रतियोगिता सुरु नहुँदै उपाधि दावेदारको रूपमा हेरिन थालिएको छ। यति मात्र होइन, कर्णालीसँगै सिंगो एनपीएल प्रतियोगिताकै बजार विस्तारमा धवनको आगमनले रफ्तार थपेको छ। फ्रेन्चाइज खरिद र स्वदेशी खेलाडी किन्न मध्यम लगानी मात्र गरेको कर्णालीले विदेशी खेलाडीमा भने दिल खोलेर लगानी गरेको देखिन्छ। हिमालयन बिल्डर्सले 1 करोड 11 लाख तिरेर सबैभन्दा सस्तो मूल्य निर्धारण गरेको कर्णाली याक्स आफ्नो स्वामित्वमा पार्न सफल भयो भने खेलाडी अक्सनमा पनि मार्की सोमपाल कामी सहित जम्मा 94 लाख खर्च गरेको छ। सुझबुझका साथ लगानी गरिरहेको कर्णालीले बजारमा चलेको हल्ला अनुसार धवनलाई 1 करोड 60 लाख नेपाली रुपैयाँमा टिममा समावेश गरेको हो। यसबाहेक अतिरिक्त 50 लाख खर्चिएर वेस्ट इन्डिजका चार्डिक वाल्टन, पाकिस्तानका हुसेन तलात र हङकङका बाबर हायतलाई विदेशी खेलाडीको कोटामा भित्र्याउन सफल भएको छ। तर के यिनै विदेशी खेलाडीको प्रदर्शनको आधारमा मात्र कर्णालीले एनपीएलको उपाधि जित्ने दमखम राख्छ त? टी20 फर्म्याटमा यसै भन्ने अवस्था त हुन्न, किनकि टी20मा कहिलेकाहीँ कुनै एक खेलाडीकै प्रदर्शनको भरमा पनि खेल जित्न सक्ने चमत्कार नहोला भन्न सकिन्न। कर्णालीले टिम कम्पोज गर्दा स्वदेशी खेलाडीको हकमा युवा खेलाडी र त्यो पनि अलराउन्डरहरूलाई महत्त्व दिएको देखिन्छ। कर्णालीले टी20 फर्म्याटका लागि गुलसन झा, देव खनाल र नन्दन यादव जस्ता खेलाडीहरूलाई भित्र्याएको छ। पछिल्लो समय राष्ट्रिय टोलीमा सबैभन्दा उम्दा प्रदर्शन गरेर आफूलाई अब्बल अलराउन्डर प्रमाणित गर्न सफल भएका गुलसन झा बाहेक अन्य स्वदेशी खेलाडीहरू अनुभवमा भने उत्तीर्णाङ्क मात्र प्राप्त गर्ने खालका छन्। यस्तोमा मार्की खेलाडी सोमपाललाई अनुभवी बलरको कमी भने खड्किने पक्का छ। उनले बलिङ पंक्तिमा पाकिस्तानी बलर हुसेन तलातको भर पर्नु बाहेक विकल्प खासै देखिन्न। हङकङका पूर्व कप्तान समेत रहेको बाबर हायातसँग नेपालका विभिन्न लिगहरूमा खेलिसकेको अनुभव छ। आक्रामक ब्याट्सम्यान बाबरले नेपालमा यसअघि भएका प्राय लिगहरूमा आफ्नो विस्फोटक ब्याटिङका कारण छुट्टै पहिचान समेत स्थापित गरिसकेका छन्। अब कुरो गरौं यस टोलीको प्रशिक्षकको। कर्णालीको प्रशिक्षकको भूमिकामा रहनेछन् ज्ञानेन्द्र मल्ल र उनलाई यो टिम सम्हाल्न सहज भने हुने छैन। टिममा अनुभवहीन युवा खेलाडीहरूको वर्चस्व र आफूभन्दा अन्तर्राष्ट्रिय क्रिकेटमा बढी अनुभवी खेलाडीहरूको तालमेललाई मैदानमा उतार्न र सो अनुसारको नतिजा ल्याउन सजगताका साथ प्रस्तुत हुनुपर्ने चुनौती रहन्छ। यद्यपि उनीसँग नेपाल र विशेष गरी किर्तिपुरको टियु क्रिकेट मैदानमा खेलेको 1.5 दशकभन्दा लामो अनुभवले भने केही काम गर्ने अपेक्षा गर्न सकिन्छ। समग्रमा सन्तुलित टिम देखिएको कर्णालीले मङ्सिर 16 गते जनकपुर बोल्ट्ससँग खेल्दै एनपीएलको सुरुवात गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। शान्ति सम्झौताको 18 वर्ष बित्दा पनि पीडित अझै न्यायका लागि छटपटाउँदै, बाँकी काम टुङ्ग्याउन कानुन बनाउने कार्यले लिएन गति, दलहरू गम्भीर बनेनन्।
सरकारले सकेन बाल अधिकार सुनिश्चित गर्न, हिंसा, दुर्व्यवहार र शोषणको शिकार बन्न बाध्य। 3 अस्पतालमा भने क्यान्सरको निशुल्क उपचार सेवा सुरु।
अपराध न्यूनीकरण र अनुसन्धानमा सीसी क्यामेराको प्रयोग प्रभावकारी बन्दै, पर्याप्त जडान नहुँदा प्रहरीलाई सकस उपत्यकामा 6000 भन्दा बढीको आवश्यकता।
असुरक्षाको कारण देखाउँदै अमेरिकाद्वारा युक्रेनको राजधानी किव स्थित आफ्नो दूतावास बन्द। कुनै पनि हवाई अलर्ट बज्ने बित्तिकै सेल्टर लिन आफ्ना नागरिकलाई आग्रह।
र नेपाल प्रिमियर लिग NPL मा सहभागी 8 फ्रेन्चाइज टिमहरू तीव्र तयारीमा, शिखर धवनलाई भित्र्याएर चर्चा कमाएको कर्णाली याक्स उपाधि जित्ने दाउमा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
नमस्कार।